हाम्रो स्ट्रेट लाइनको जेनरल फर्म यो भयो। स्ट्रेट लाइन ग्राफको जति पनि छ यही फर्ममा हुनुपर्छ हैन। अब हामी हेरौँ, जस्तै यो स्लोप भनेको यो हो नि त एम, यो यसको भ्यालु पोजिटिभ हुँदाखेरि के हुँदो रहेछ, नेगेटिभ हुँदाखेरि के हुँदो रहेछ, अनि जिरो हुँदाखेरि के हुँदो रहेछ हेरौँ। अब म एउटा सफ्टवेयर युज गर्छु, यो यसलाई जियोजेब्रा भन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्लट गर्नु सकिन्छ इक्वेसनहरू। अब यसमा मैले प्लट गरेको छु y equals to 2x plus 1 हैन। यसरी फेरि प्लट गरौँ। Suppose y equals 2x plus 1 छ अरे। यो y equals 2x plus 1 को ग्राफ चाहिँ के हुन्छ भन्दाखेरि हेरौँ। अब हाम्रो m को भ्यालु यसमा 2 छ, x plus 1 के भयो भन्दाखेरि सरी 1 1 हुनुपर्ने यसमा हो। यो y equals 2x plus 1 को ग्राफ यस्तो भयो। यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो ग्रेडियन्टको भ्यालु चाहिँ 2 छ यहाँ, 2। सपोज पोजिटिभ 2 छ हैन। पोजिटिभ हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो अपवर्ड डाइरेक्सनमा हुन्छ हाम्रो ग्राफ, यसरी स्ट्रेट लाइन। 2 को बदली 4 गर्दाखेरि के हुँदो रहेछ हेरौँ ल। m को भ्यालु यदि 4 छ भने 4 छ भने यस्तो हुने रहेछ, अझै झन् स्टिप हुन्छ। 8 छ भने यति भयो हो। अनि हाम्रो नेगेटिभ हुँदाखेरि के हुन्छ भन्दाखेरि y equals to negative 2x plus 1 छ भने हाम्रो m को भ्यालु नेगेटिभ हुँदाखेरि ग्राफ यसरी डाउनवर्ड डाइरेक्सनमा हुन्छ हो। यसमा चाहिँ के हुन्छ भने जस्तै नेगेटिभ हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो पोजिटिभ हुँदाखेरि चाहिँ यसरी अपवर्ड डाइरेक्सनमा त्यो ग्राफ, डाउनवर्ड हुँदाखेरि चाहिँ नेगेटिभ हुन्छ। भन्नुको मतलब के हो भन्दाखेरि हाम्रो x को भ्यालु यसरी इन्क्रिज हुँदाखेरि y को भ्यालु यसरी नेगेटिभ डाइरेक्सनमा छ, y को चाहिँ x को भ्यालु पोजिटिभमा जाँदाखेरि। अनि अर्को केस के हो भन्दाखेरि 0 हुँदाखेरि के हुन्छ m को भ्यालु। अब m को भ्यालु यहाँ 0 हाल्यो भने 0 हुँदाखेरि चाहिँ यस्तो हुन्छ, हाम्रो एकदम फ्ल्याट लाइन भयो। वाइमा मात्रै हुन्छ, एक्सलाई टचै गर्दैन। भन्नुको मतलब एक्स एक्सिससँगै प्यारलल हुन्छ हाम्रो इक्वेसन। अब यो चाहिँ किन इम्पोर्टेन्ट हो भन्दाखेरि यो ग्रेडियन्ट चाहिँ क्यालकुलसमा एकदम क्यालकुलस यसमै बिल्डअप गर्छ, त्यही भएर यो ग्रेडियन्ट 0 भन्दाखेरि चाहिँ के हुन्छ यो बुझ्नु पर्यो। ग्रेडियन्ट 0 हुँदाखेरि यस्तो हुने रहेछ, यहाँ यसरी जान्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि हाम्रो यसमा चाहिँ m को भ्यालु 0 हाल्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो यहाँ mx plus c छ, y equals to m को भ्यालु यहाँ 0 हाल्दाखेरि चाहिँ 0 भयो x plus c भयो, 0 प्लस c भयो c। ल y equals to c, यो c भनेको यो इन्टरसेप्ट हो, यो x axis cut गरेको। c को भ्यालु जुनै पनि हुनसक्छ, पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ हो। अब यो पोजिटिभ र नेगेटिभ यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भने हाम्रो यो इक्वेसन चाहिँ जहिले पनि ग्रेडियन्ट 0 हुँदाखेरि चाहिँ यसरी एक्स एक्सिससँग प्यारलल हुन्छ हाम्रो इक्वेसन यस्तो। त्यसरी नै अघि मैले यो देखाएको थिएँ, पोजिटिभ हुँदाखेरि m यसमा y equals to 2x plus 1 मा यो m positive छ। M positive हुँदाखेरि के भयो भन्दाखेरि हाम्रो यो स्ट्रेट लाइन भयो। M positive हुँदाखेरि चाहिँ हाम्रो यसरी इन्क्रिज भइरहेछ, अपवर्ड डाइरेक्सनमा छ हाम्रो स्ट्रेट लाइनको ग्राफ। अब यसमा यो ग्राफमा हेरौँ, यो कलरको ग्राफमा यो जीमा यसमा चाहिँ के छ भन्दाखेरि m को भ्यालु हाम्रो नेगेटिभ 2 छ, अरू सबै एउटै छ, नेगेटिभ 2 छ। नेगेटिभ 2 भनेको चाहिँ के हो भन्दाखेरि डाउनवर्ड डाइरेक्सनमा हुन्छ हाम्रो ग्राफ। यसरी नै m को भ्यालु यहाँ 0 छ, m को भ्यालु 0 हुँदाखेरि चाहिँ यो ग्राफ है y equals to 0 x भनेको 0 भयो plus 1। यो y equals to 1 को ग्राफ चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ 1 बाट पास भएको छ अनि यो चाहिँ प्यारलल टु एक्स एक्सिस भन्छ, एक्स एक्सिससँग हाम्रो प्यारलल छ यसरी, यो एक्स एक्सिस हो। भन्नेको मतलब के हुन्छ भने जहिले पनि m को स्लोप चाहिँ यदि 0 छ भने चाहिँ केही चेन्ज छैन भनेको त्यो स्ट्रेट लाइनमा। स्लोप चाहिँ 0 छ भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जहिले यसरी प्यारलल हुन्छ एक्स एक्सिससँग, m को भ्यालु 0 छ भने यो इक्वेसनमा। अर्को भिडियोमा चाहिँ c को भ्यालु हेरौँ, अब चेन्ज गर्दाखेरि के हुँदो रहेछ।